तपाईँको पहिलो प्रेम मेरी श्रीमती अपेक्षा, भेट कहिले भएको थियो? एकाध श्रृङ्खलाहरू चाहिँ मलाई पनि ओहो राम्रो गरेर छु मै हो र त्यो कसरी बोलेँ त्यो दिन, के गरी फिल आयो जस्तो लाग्छ।
हजुर।
नमस्कार दर्शकवृन्द, स्वागत छ झुपडीकी आमा अनलाइन टिभीमा। आज झुपडीकी आमा अनलाइन टिभीको अर्को सौगात एउटा विशेष जीवनी लिएर म युवेश सुहाङ उपस्थित भएको छु। आशा छ सबैजनाले माया गरिदिनुहुन्छ। आज तपाईहरूको निमित्त भनेर ल्याएको सौगात रहेको छ। तपाई हामी धेरैले सुन्दै आएको र धेरैले रुचाएको मन पराएको आवाज अच्युत घिमिरे बुलबुल ज्यूको जीवनी रहेको छ। यदि तपाई अच्युत घिमिरे बुलबुलको जीवनी युट्युबमा खोज्ने क्रममा हुनुहुन्छ भने युट्युबमा प्रसारण भएको उहाँको यो पहिलो जीवनी हो। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अच्युत घिमिरे बुलबुलको वास्तविक नाम अच्युत घिमिरे रहेको छ। उहाँको जन्मस्थान काठमाडौँ जोरपाटीमा रहेको छ भने उहाँको जन्म विक्रम सम्वत 2034 साल असोज 29 गते नेपाली मिति अनुसार र अङ्ग्रेजी मिति अनुसार 15 अक्टोबर 1977 मा रहेको छ।
अनि त्यति बेला त फेरि एउटा कस्तो पनि भ्रम हुन्थ्यो भने आज रेडियोमा बोलिरहेको छु भने यो नेपालका सारा मान्छेले मलाई सुनिरहेको छन् होला जस्तो लाग्थ्यो कि, तर अब अहिले चाहिँ लाग्दैछ एकदम थोरैले सुनिरहेको हुँदो रहेछन्।
हजुर।
राष्ट्रियताले उहाँ नेपाली हुनुहुन्छ, पेसाले रेडियो तथा सञ्चारकर्मी र उहाँ विगत 2056 सालदेखि हालसम्म रेडियो पेसामै कार्यरत हुनुहुन्छ। उहाँले चलाउने कार्यक्रमहरू रहेको छ श्रुति सम्बेग, बुलबुल र एकल कविता वाचन। गृहनगर जोरपाटी, धर्म हिन्दू रहेको छ। उनले विक्रम सम्वत 2054 सालदेखि बौद्ध तिनकुनेमा रहेको एचबीसी 94 एफएमबाट आफ्नो रेडियो कार्यकाल सुरु गरेका थिए। उनले एक अन्तर्वार्तामा बताए अनुसार उनी रेडियो पेसामा काम गर्न त्यति धेरै इच्छा राख्दैनथिए, अर्थात् भनौँ उनलाई रेडियो अथवा सञ्चार क्षेत्रमा काम गर्ने सोच थिएन। बरु उनी एसएलसी सकिएपछि उनी पढ्ने स्कुलमै उनका साथीहरूलाई पढाउने काम गर्दथे। त्यति नै बेला उनीसँगै पढ्न आउने एक विद्यार्थी रेडियो एचबीसीमा वाद्यवादकको रूपमा काम गर्दथे र उनले बताए अनुसार उनै विद्यार्थीको करकापले गर्दाखेरि उनी सञ्चार क्षेत्रमा आएको स्वीकार गर्दछन्।
पढाउँथेँ रेडियोमा आउनुभन्दा अगाडि।
हजुर। उहुँ,
पढाउन चाहिँ म स्कुल छोड्ने बित्तिकैबाट माध्यमिक तहकै साथीहरूलाई पढाउने गर्थेँ।
उहुँ।
एक किसिमले विद्यार्थीभन्दा पनि विद्यार्थी साथीहरू हुनुहुन्थ्यो।
हजुर। अह।
घिमिरे हाल उज्यालो रेडियो नेटवर्क मार्फत प्रसारण हुने सुप्रसिद्ध कार्यक्रमहरू जस्तै एकल कविता वाचन, श्रुति सम्बेग र बुलबुल रेडियो कार्यक्रममा वाचकको रूपमा काम गर्दै आएका छन्। घिमिरे नेपाली साहित्य तथा श्रोताको माझ यिनै कार्यक्रम मार्फत लोकप्रिय बनेका थिए। घिमिरे रेडियो कार्यक्रम सञ्चालक साथसाथै बुलबुल प्रकाशन प्रणालीका निर्देशक र उज्यालो 19 नेटवर्कको संयोजक पनि हुन्। आवाज र वाचन शैलीले धेरै दर्शकको हृदयमा बस्न सफल अच्युत घिमिरेको बुवाको नाम कृष्णप्रसाद घिमिरे र आमाको नाम लीलावती घिमिरे हो। उहाँ लीलावती घिमिरे र कृष्णप्रसाद घिमिरेको पहिलो सन्तान हुन्। अच्युत घिमिरेले जोरपाटीको मनोकामना उच्च माध्यमिक विद्यालयबाट पठन पाठन सुरु गरेका थिए। घिमिरेले चमुण्ड उच्च माध्यमिक विद्यालयबाट प्रथम श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेका थिए र उनले काठमाडौँ घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसबाट उच्च शिक्षाका लागि भर्ना भएर उच्च शिक्षा हासिल गरेका थिए। अच्युत घिमिरेको कार्यकालको कुरा गर्न पर्दा 2056 सालदेखि बौद्ध तिनकुनेमा रहेको एचबीसी 94 एफएमबाट आफ्नो रेडियो कार्यकाल सुरु गरेपछि उनले एक कार्यक्रम सञ्चालन गर्ने गरेका थिए। विक्रम सम्वत 2056 साल भदौ महिनादेखि घिमिरेले एचबीसी रेडियोमा उत्पादक अधिकारीको रूपमा काम गरेका थिए। विक्रम सम्वत 2057 सालदेखि घिमिरेले सोही रेडियो मार्फत रेडियो वाचन कार्यक्रम वाचकको रूपमा काम गर्न सुरु गरेका थिए। विक्रम सम्वत 2067बाट उक्त कार्यक्रमलाई उज्यालो रेडियो नेटवर्क मार्फत प्रसारण गरेदेखि उक्त कार्यक्रमको नाम श्रुति सम्बेग राखिएको थियो। विक्रम सम्वत 2058 जेठ महिनादेखि घिमिरेले गजल वाचन कार्यक्रम बुलबुलको पनि सञ्चालकको रूपमा काम गर्न सुरु गरेका थिए। हाल श्रुति सम्बेग कार्यक्रम उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका सयौं भन्दा बढी रेडियो स्टेशन मार्फत हप्ताको शुक्रबार र 5:15 बजे प्रसारण गरिँदै आएको छ। 2061 सालबाट एचबीसी रेडियोको व्यवस्थापकको रूपमा काम गर्दै र एचबीसी रेडियोको पछिल्लो दिनहरूमा व्यवस्थापक र स्टेशन प्रबन्धकको पद पनि सम्हालेका थिए। रेडियो कार्यक्रम सृती सम्बेगलाई विक्रम सम्वत 2065 सालदेखि उज्यालो रेडियो नेटवर्क मार्फत प्रसारण गरेपछि घिमिरेले उक्त कार्यक्रम उत्पादकको रूपमा काम गर्न सुरु गरेका थिए। यस कार्यक्रममा अस्ट्रेलिया, बेलायत, अमेरिका र क्यानाडामा फोनबाट प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। विक्रम सम्वत 2065 चैत महिनाबाट घिमिरेले बुलबुल रेडियो कार्यक्रम सञ्चालन गरेका थिए। उक्त कार्यक्रम उज्यालो मार्फत प्रसारण गर्न सुरु गरिएको थियो। हाल यो कार्यक्रम उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका 75 भन्दा बढी रेडियो स्टेशन मार्फत हप्ताको बुधबार 5:15 बजे प्रसारण गरिँदै आएको छ। हाल यो कार्यक्रम देशभरि विभिन्न स्थानमा रहेका 45 एफएम मार्फत प्रत्येक शनिबार 5:15 बजे एकैसाथ प्रसारण गरिन्छ। विक्रम सम्वत 2063 सालदेखि बुलबुल नामबाट घिमिरे बुलबुल प्रकाशनको सुरुवात गरेका थिए। घिमिरे विक्रम सम्वत 2071 साल भदौ महिनाबाट उज्यालो रेडियो नेटवर्कमा कार्यक्रम संयोजक र व्यवस्थापकको रूपमा काम गर्न सुरु गरेका थिए। विक्रम सम्वत 2071 साल भदौबाट घिमिरेले एकल कविता वाचन र कार्यक्रम सञ्चालकको रूपमा पनि काम गरेका थिए। विक्रम सम्वत 2075 सालबाट एडिबी प्रकाशन सुरुवात गरेपछि उनले उक्त प्रकाशन गृहको पनि निर्देशकको पद सम्हाल्दै आएका छन्। घिमिरेले विक्रम सम्वत 2058 सालदेखि हालसम्म प्युठान, हेटौदा, धरान, इलाम, काठमाडौँ आदि विभिन्न स्थानहरूमा रेडियो उद्घोषण कार्यक्रम उत्पादन र कार्यक्रम व्यवस्थापन लगायतका तालिमहरूमा प्रशिक्षकको रूपमा पनि काम गर्दै आएका छन्। त्यस्तै गरी अच्युत घिमिरे बुलबुलले पाएका हालसम्मको सम्मान र पुरस्कारहरू। हालसम्म विभिन्न स्थानहरूमा आयोजना गरिने साहित्य कार्यक्रमहरूमा प्रमुख अतिथि बन्दै आएका छन् भने उनी विभिन्न सङ्घ संस्था र साहित्य क्लबहरूबाट सम्मानित र पुरस्कृत पनि भएका छन्। विक्रम सम्वत 2058 सालमा नेपाल उद्घोषक संघले आयोजना गरेको रेडियो पुरस्कारमा घिमिरे सर्वोत्कृष्ट कार्यक्रम उत्पादकको रूपमा पुरस्कृत भएका थिए। विक्रम सम्वत 2075 सालमा संयुक्त अरब इमिरेट्स स्थित बार दुबईमा रहेको एभरेस्ट क्लबले आयोजना गरेको शुभकामना साँझ कार्यक्रममा अच्युत घिमिरेलाई सम्मान गरिएको थियो। युएईमा बसेर साहित्यमा सक्रिय रहेका नेपालीहरूको सिर्जना वाचन डबलीले घिमिरेलाई सम्मान गरेका थिए। सोही कार्यक्रममा घिमिरेलाई युएईका लागि नेपाली राजदूत सागर प्रसाद फुइयालले दोसल्ला ओढाए तथा ताम्रपत्र प्रदान गरेर सम्मान गरेका थिए। युएईमा नेपाली समुदाय अन्तर्गत पहिलो दर्ता भएको संस्था हामी नेपालीका अध्यक्ष डाक्टर आचार्यलाई कार्यवाहक फुइयालले दोसल्ला ओढाएर तथा ताम्रपत्र प्रदान गरेका थिए। दर्शकवृन्द, आज मैले तपाईहरू समक्ष प्रस्तुत गरेको अच्युत घिमिरे बुलबुलज्यूको जीवनी तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला र यस्तै यस्तै र विभिन्न मनसुने भनाइहरूका भागहरू हेर्न र सुन्नको लागि झुपडीकी आमा अनलाइन टिभीलाई सब्स्क्राइब गरेर जोडिन नभुल्नुहोला। फेरि पनि नयाँ विषयवस्तुको साथमा तपाईहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको यो एपिसोडबाट म युवेश सुहाङ बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको समय शुभ बितोस्।